सो वाट्सअप गाइज, होइन के छ खबर, सन्चै हुन्छ होला। Welcome to my channel फेरि पनि है। स्वर त यहाँ चिसोले गर्दा पुरै सुकेको क्या है, घाँटी बस्या, नत्र त्यस्तो अरू चाहिँ के भएन मेरो होइन। ल टेक केयर टेक केयर भन्दा भन्दा आफूलाई नै यहाँ स्वर बसिसक्यो। अनि आज चाहिँ पानी पर्ला जस्तो गरिरहेको थियो, तर मैले एकछिन पऱ्यो पनि अलिअलि होइन। उहाँ त्यो उहाँ माछापुच्छ्रेमा चाहिँ हिउँ परेको थिएन होइन, पुरै खाली थियो। अनि धेरै पछि चाहिँ अलिअलि भयो नि, धेरै चाहिँ भन्दिनँ होइन, ठिकै ठिकै अलिअलि चाहिँ पऱ्यो अलि हिउँ होइन। यता डाँडा काँडा कता पनि परिरहेको थियो होइन। अनि यस्तै छ। आज चाहिँ म त्यतातिर थिएँ अनि पानी पर्दै थियो, पर्न लागे जस्तो गर्थ्यो। अनि म त टाप कस्छु घर भनेर म घरतिर टाप कसेँ होइन। बिचमा आउँदा आउँदा बाटोमा अलिअलि भिजिएको थियो। ओहो क्या मिठो भ्यू देखिया हो। अलिकति अझै गोप्रो सोप्रो आइफोन हुनु पर्थ्यो होइन, गोप्रो आइफोन हुनु पर्थ्यो मात्रै। अहिले यहाँ कम्ता देखिन्थ्यो, यहाँ यस्तो दामी देखिन्थ्यो, छैन र पो है, छैन र पो प्रब्लम छ त नि। अनि अस्ति यहाँ खोकी लाग्यो यार, आम्मामा यस्तो भयो। टोनी छ यहाँ। यहाँ साथी कहाँ काम परेर आएको थिएँ, तर साथी घर रहन्छ है सुनिलकोमा। अब एकछिन यहाँ यसो बस्छु अनि त्यसपछि आउँछ होला त्यो होइन, त्यसपछि म जान्छु। के भन्दै थिएँ भन्दाखेरि अब भ्लग चाहिँ अस्ति न्यु इयरमा चाहिँ हालियो, मतलब कहिले हालियो भन्दाखेरि चाहिँ त्यो स्टल राखेको बेला 20 डिसेम्बरदेखि 21 होइन जनवरी 1सम्म राखिएको थियो। त्यो दिन त आम्मामा गाइज यार सुत्दै सुतेन नि। उहाँबाट प्लेन आउँदैछ है, सुत्दै सुत्दैन नि त्यो बेला चाहिँ यार, हत्तेरी यार यस्तो चाहिँ अब यार। आइया हामी यहाँ 24 घन्टा सुतेन। त्यसपछि घर अनि सामान सामान राखेर आउँदाखेरि चाहिँ यस 30 घन्टा भएको थियो क्या, 30 घन्टा जति सुतेन म त सुतिनँ घर आएर उस गर्दाखेरि टाढो पनि छ नि त। अनि त्यसपछि भ्लग चाहिँ अर्कोचोटि चाहिँ त्यही फुड स्टल र फुड फेस्टिभल थियो, प्रतिभामा फुड फेस्टिभल थियो होइन, प्रतिभा कलेजमा। त्यहाँ गइयो, चारजना होइन पाँचजना गइएको थियो, म, सुमित अनि सन्दीप, करण र त्रियाशिष भएर गएको थियो है। अनि उहाँ उड्दैछु प्लेन, धेरै पछि हिमाल देख्न पाइयो होइन, हिमाल अरे हिमालमा हिउँ देख्न पाइयो। अनि यस्तो छ क्या भ्यू पनि, जति हेरौँ त्यति हेरौँ हेरौँ हुने छ है। स्वर पनि खट्टु साहा होला होइन, खडु साहा होला स्वर है। अनि के भन्दै थिएँ म यार, त्यसपछि हाले छैन कति दिन भयो अहिले होइन। आया 2-3 दिन भयो कि 2 दिन भयो होला, शनिबार। आज के हो गाइज, आज मन्डे, ट्युसडे हो आज गाइज, ट्युसडे, आज ट्युसडे हो। शनिबार, आइतबार, सोमबार, मङ्गलबार भनेको 3-4 दिन भइसकेको छ। आम्मामा टाइम पनि कति छिटो जान्छ है। आम्मामा यो घर चाहिँ दामी छ क्या, दामी दामी छ। जस के यसमा कलरको बचत भयो क्या है, पुरा त्यो टाइलहरू इँटा जस्तो मार्बल जस्तो ढुङ्गा छ नि, त्यसले कलर हालेको, त्यही कलरको उता माथिपट्टि यस्तो यस्तोमा पेन्ट हानिदिए अनि बचिहाल्यो नि। यो हिमालहरूमा त घाम देखिरहेको छ कि होइन। मेरो नि म आज छिटै आएको थिएँ, त्यही भएर चाहिँ अलि उस गरिहालेँ मस्त लाएर है एकछिन। गाइज क्यामेरा पनि के भयो हौ गाइज यार, अलिकति धमिल धमिल देखिरहेछ। हो खोकी आम्मामा यति लाने खोकी, अझै मैले दबाई खाएन क्या है, दबाई खाएन मैले। दबाई खाने भयो भने दबाई खाने बानी पर्छ क्या, मतलब घरेलु उसहरू त खाएको छु होइन, ल्वाङ सुप्नेलहरू के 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 प्याज स्याज अनि यो लसुनहरू पोलेर त्यस्तै त्यस्तै खा, अनि अदुवा पोलेर खायो भने चाहिँ हुन्छ, त्यस्तै त्यस्तै खाइरहेको छु होइन। अनि हनी मतलब एक चम्चा मह त्यस्तै त्यस्तै खाइरहेको छु होइन। चिसोले हो कि अब बिहान बिहान कलेज जानुपर्छ होइन, कलेज जानु पऱ्यो बिहान बिहान, बिहान बिहान कलेज जानु पऱ्यो। अनि त्यसपछि खस्या त बिहा छ्या, बिहान बिहान कलेज जानु पऱ्यो अनि चिसो हुन्छ यहाँ त कम्ता चिसो हुन्छ यहाँ, यो लाएर अनि फेरि यसरी अर्को ज्याकेटको टोपी लाएर माथिबाट अनि हेलमेट लाएर अनि तलबाट गलबन्द बेर्छु क्या अझै। औ डन आयो डन। ओइ कान्छी केही नगरे, यता आइज यता आइज। अनि त्यही भएर चिसोले भेट्या हो। औ एउटा उदिप सर नि हो, हिँड्दै हिँड्दै टुकुन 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 गइरह गइसक्यो। के भन्नु छ र यार गाइज यार, अलिकति यार यस्तो 5 मिनट 26 सेकेन्ड भइसक्यो। यहाँनिर दुईजना लड्न लागिसक्यो नि। ल लड त ल। ठुलियो त बल्ल एक दुई एक डेढ वर्ष भयो होला, हाम्रो टोनी त भइसक्यो 6-7 वर्ष भइसक्यो। यो त मैले जमाना ल्याएको नि यसलाई। ओहो हो हो, हेरौँ न है, हेरौँ, हेरिदिइहालौँ होइन। यसरी जे होस् हेर्न लायकको छ नि होइन, त्यति नराम्रो छैन नि होइन। मन्दिर चट्ट ओ फुच्चे नाचिरह, मौसम चलिरहेको क्या अहिले होइन। पारी गीत बजिरह मौसममा, पारी गीत बज्छ पारी। यसपालि मौसममा गइएन यार, पहिलाको पालि त गइएको थियो यार, यसपालि गइएन खै अब के गरिन्छ यार। उहाँ फेरि उड्यो। अनि त्यही हो गाइज यार। अब कपाल पनि काटियो, मैले भन्न बिर्सेछु, कपाल अस्ति नै भ्लगमा पनि हालेको थिएँ। कपाल काटेर अलिअलि धेरै चाया पर्ने, नुहायो भने चिसो हुने क्या। त्यति बेलासम्म चाहिँ स्वर ठिक थियो मेरो। त्यही काट्न जाँदाको दिन चाहिँ नगर न भयो क्या, अब स्वर ठिकै थियो। त्यसमा चाहिँ अनि नुहाइदियो, नुहाइ गरिदियो, त्यसपछि चिसो लाग्यो मलाई यार। मतलब त्यसपछि हावा हावा हिँड्यो कि नुहाएर एक ठाउँ मात्रै बस्यो कि हुँदैन। यहाँ मेरो स्वर लस्ट भएको कति दिन भइसक्यो। भयो क्या भयो साला। वा यत्तिको पनि कस्तो मिठो गीत दियो नि। ऊ के भन्नु छ र है गाइज, अरू त के भन्नु छैन जस्तो लाग्छ मलाई। या या अहिलेसम्म टोनी के भन्नु सर? यो कस्तो दामी फुल फुल्यो हो। अब चाहिँ आइफोन किन्नु पऱ्यो कि, आइफोन अनि गोप्रो होइन, यसो सपोर्टहरू गर्नु होइन, सपोर्टहरू नर्मल स्वर बनाउनु पऱ्यो क्या सकेसम्म। खास जान जान बनायो होइन, अब यस्तै भएको होइन। आइफोन अनि गोप्रो किनेपछि बल्ल चट्ट दामीवाला भिडियो आउँछ क्या, भिडियो क्वालिटी होइन त। अलिकति सपोर्ट देखाउनु पऱ्यो भने त अब के, अब खै अब हेर्नेले 50 60 70 हो, आउनेको खै 400-500 नै आउँछ है। नर्मल हाल्दै नि मेरो च्यानल खै के हो के हो यार, जति हाल्यो नि यार। अब केटीहरूले भिडियो बनाउनु पर्छ है, त्यही 200-300 400 आइहाल्छ। खै आफ्नो कहिले आउँदैन। एउटा बहिनी छ होइन, उसले भिडियो हाल्छ ब्लगहरूको के, ठिकै ठिकै हो नर्मल। अब मैले जस्तै अब के के भयो त्यस्तै त्यस्तै हो। अब उसको पनि 300-400 500 भ्युज गएर हुन्छ कि खै आफ्नो यार, खै त जाँदै जान्न, रेकर्डै छैन, सपोर्ट गर्ने नै मान्छे छैन। लाइक 70 जनामा 50 जनाले लाइक हानिदिनु हुन्छ कि नि यार, लाइक हानिदिँदा के जान्छ र होइन, लाइक हानिदिँदा के जान्छ हजुरको, केही जाँदैन। त्यही भएर यार 70 भ्युज आयो भने पनि लाइक ठोक्नु पऱ्यो कि यार। 70 भ्युज आयो भने 40-50 जनाले लाइक ठोक्यो नि यार, भ्युज आउँछ नि, रेकमेन्डेसनमा जान्छ नि यार। सपोर्ट गर्नु पऱ्यो गाइज। भएन अरू केही छैन नि। हरियाली आज पानी पर्छ जस्तो थियो, अलिकति सुक्खा सुक्खा हो, भोलि चिसो हुन्छ है। अनि हिउँ पनि अलिअलि पऱ्यो उतातिर है। अरू त के भन्नु छ र। अब म भ्लग कहिले ल्याउँछु थाहा छैन मलाई। यहाँ तोरी, यहाँ मस्त तोरी, चट्ट चट्टै तोरी यहाँ पनि अलिअलि रहेछ। ऊ त कतै थियो के अरे। ल गाइज अहिले म राखेँ है, त्यहाँ घर पनि बनिसक्यो। अब बढ्छ यतातिर घर। लाइटिङहरू मिल्यो भने त यसले पनि ट्याक्क दामी देखाउँछ कि फेरि। तर यसमा स्टेबिलाइजेसन छैन, मेरो मोबाइल स्टेबिलाइजेसन छँदै छैन। ल गाइज सपोर्टहरू देखाउनु पऱ्यो अब होइन, लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु पऱ्यो, सेयर गरिदिनु पऱ्यो है। ए ल अब त्यति बेलासम्म चाहिँ take care, bye bye, tata, see you.